नमस्ते, स्वागत छ सबैलाई। आज असार 26 गते 2083 साल। आजको मार्केटलाई एनालाइसिस गर्ने हो भने आज नेप्से इन्डेक्स केही चाहिँ बढेको छ अनि भोल्युमले पनि तपाईँको अलिकति साथ दिएको अवस्था चाहिँ देखिन्छ। ग्रिन क्यान्डल बनेर भोल्युम चाहिँ बढेको छ भनेको मतलब यो राम्रै सङ्केत हो। र जुन क्यान्डल बनेको छ आजको क्यान्डल, यो क्यान्डललाई चाहिँ हामी इन्भर्टेड ह्यामर भन्छौँ। अब त्यति भ्यालिड इन्भर्टेड ह्यामर क्यान्डल त होइन, यो ग्याप डाउन ओपन भएर अनि इन्भर्टेड ह्यामर क्यान्डल बनेको भए चाहिँ यसले राम्रो सङ्केत गर्थ्यो। तैपनि क्यान्डल चाहिँ जुन तरिकाले यो बटममा गएर एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, भोलिबाट ग्रिन क्यान्डल बन्न थाल्यो भने चाहिँ यसले राम्रो सिग्नल दिन्छ भन्ने हामीले आश गर्न सक्छौँ। तर जुन इन्डिकेटर हामीले हेर्दैछौँ आरएसआई, एमएसिडी, यसले चाहिँ खासै राम्रो सिग्नल दिएको छैन। तपाईँले एमएसिडी हेर्नुभयो भने यसमा पनि खासै बुलिस क्रसओभर आउन आउन खोजेको थियो, बस टच गरेर फेरि बाउन्स ब्याक भएर तल गएको छ। त्यही कारणले गर्दा यो त्यति राम्रो सङ्केत होइन यो। त्यसपछि जुन हामीले आरएसआई देखिरहेछौँ, यो आरएसआई चाहिँ फ्ल्याट नै छ, तलैतिर झरेछ भनेपछि जुन तरिकाले प्राइस घटिरहेछ त्यही तरिकाले आरएसआई घट्नुलाई चाहिँ अब यो फर्दर अझै नै घट्छ, यो रिभर्सल आउने चान्स कम छ भन्ने चाहिँ सङ्केत गर्छ। अब अलिकति पोजिटिभ हुने ठाउँ चाहिँ आजको मार्केटमा भोल्युम रह्यो। भोल्युमले चाहिँ यो अलि राम्रै सङ्केत गरेको देखिया छु र यसरी नै भोलि पर्सि, भोलि त हुँदैन, सोमबार मङ्गलबारबाट राम्रो भोल्युमले ब्याक गर्यो भने चाहिँ यो मार्केटले राम्रो मोमेन्टम लिन सक्छ भन्ने मेरो एक्सपेक्टेसन छ। होइन भने चाहिँ अब हिजो भने जस्तै गरी हाम्रो लागि अर्को एउटा राम्रो सपोर्ट जोन चाहिँ यही तपाईँको 2500 हाराहारी, 2450देखि 2500 हाराहारीको जोनमा चाहिँ एउटा राम्रो सपोर्ट बन्छ। त्यहाँबाट नि सपोर्ट पाएन भने त 1800को त हामीले पहिल्यै प्रेडिक्सन गरिसकेका छौँ। 1800 भनेको यो एकदमै स्ट्रङ सेन्टिमेन्ट भएको ठाउँ हो कि किन 1800 भनेको तपाईँले पुरानो डाटालाई केलाएर हेर्नुहुन्छ भने हाम्रो मार्केट 2073मा जुन अल टाइम हाई पुगेको थियो त्यो बेलामा नि 1800सम्म पुगेको थियो, यो बेलाको यो अल टाइम हाई थियो भने त्यसपछि जुन हाम्रो मार्केट घटेर यो 3200 इन्डेक्स पुगेर घट्दाखेरि त्यो 3200 इन्डेक्सबाट घट्दाखेरि ठ्याक्क 1800मा सपोर्ट पाएको थियो क्या। भनेपछि अब यो पालिको पनि यो तपाईँको 2500ले सपोर्ट लिन सकेन र फेरि घटेर आयो भने चाहिँ यो 1800 एकदमै स्ट्रङ सपोर्ट जोन चाहिँ 1800 हो। योभन्दा तल गयो भने त अब 1100-1200तिर नै जाला। तर मैले चाहिँ 1800भन्दा तल चाहिँ नजाला कि भन्ने अनुमान गर्दैछु। किन भन्दा त्यस्तो 1800भन्दा तल जाने गरी एकदमै डामाडोल देश, एकदम डामाडोल परिस्थिति भएको, अर्थतन्त्र भाताङ भुतुङ भएको परिस्थिति मैले देखेको छैन। त्यही कारणले गर्दा केही करेक्सन हुने, तलमाथि हुने भनेको त सेयर बजारको स्वभावै हो, भइ नै रहन्छ, यसलाई सामान्य रूपमा नै लिनुपर्छ। त्यो पनि एउटा राम्रो भोल्युम आएको भएर यसमा चाहिँ हामीले केही पोजिटिभ हुन सकिन्छ। ग्रिन क्यान्डल विथ पोजिटिभ भोल्युमले गर्दाखेरि यसलाई हामीले पोजिटिभली लिन सक्छौँ है त।